Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इरानले युक्रेनी विमान दुर्घटनामा आफ्नो गल्ती स्वीकार गरिसकेको छ। हामी दोषीलाई कारबाहीको लागि जोड दिन्छौँ, जेलेन्स्कीले फेसबुकमा लेखेका थिए। हामी पूर्ण र स्वतन्त्र छानबिनका लागि इरानको विश्वास र तत्परता चाहन्छौँ। इरानले शनिबार भुलवश विमान खसालेको स्वीकार गरेको थियो। 3 दिन अघि भएको सो दुर्घटनामा 176 जनाले ज्यान गुमाएका थिए। यस विषयमा सरकारले झुट बोलेको भन्दै सयौंको संख्यामा प्रदर्शनकारीहरू सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा उत्रिनु अघि दुई विद्यालयका विद्यार्थीहरू मृतकलाई श्रद्धाञ्जली दिन भेला भएका थिए। विद्यार्थीले विमान खसाल्न जिम्मेवार र उक्त घटना लुकाउनेलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनेतर्फ लक्षित गर्दै मुख्य कमान्डर राजीनामा गर र झुटो बोल्नेहरूलाई मृत्यु देऊ भन्दै नाराबाजी गरेका थिए। सडक अवरुद्ध परेका प्रदर्शनकारीलाई प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। सुलेमानी मारिएको विषयमा उत्रिएको प्रदर्शनकारीको तुलनामा निकै थोरै भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनको बारेमा अङ्ग्रेजी र फारसी दुवै भाषामा प्रेरणादायी प्रदर्शनको समर्थन गर्दै ट्विट गरेका छन्। इरानको बहादुर तथा पीडित नागरिकहरू, म मेरो कार्यकालको सुरुबाट नै तपाईहरूको पक्षमा उभिएको छु र मेरो सरकार तपाईहरूको साथ रहनेछ। हामी तपाईहरूको यो प्रदर्शनलाई नजिकबाट निहालिरहेका छौँ। तपाईँको साहस प्रेरणादायी छ, ट्रम्पले ट्विटमा लेखेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानको विरोध गर्दै एक भिडियो ट्विट गरेका छन्। उनले लेखेका छन्, इरानी नागरिकको आवाज स्पष्ट छ। उनीहरू इरानी सरकारको झुट, भ्रष्टाचार, अयोग्यता र खेमीको नेतृत्व गर्ने सेनाको आतंकवाद दिगदार भइसकेका छन्। हामी इरानी जनताको साथमा छौँ जो यो भन्दा राम्रो भविष्यको लायक छ, उनले भनेका छन्। इरानले युक्रेनी विमान दुर्घटनामा आफ्नो गल्ती स्वीकार गरिसकेको छ। हामी दोषीलाई कारबाहीको लागि जोड दिन्छौँ, जेलेन्स्कीले फेसबुकमा लेखेका थिए। हामी पूर्ण र स्वतन्त्र छानबिनका लागि इरानको विश्वास र तत्परता चाहन्छौँ। इरानले शनिबार भुलवश विमान खसालेको स्वीकार गरेको थियो। 3 दिन अघि भएको सो दुर्घटनामा 176 जनाले ज्यान गुमाएका थिए। यस विषयमा सरकारले झुट बोलेको भन्दै सयौंको संख्यामा प्रदर्शनकारीहरू सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा उत्रिनु अघि दुई विद्यालयका विद्यार्थीहरू मृतकलाई श्रद्धाञ्जली दिन भेला भएका थिए। विद्यार्थीले विमान खसाल्न जिम्मेवार र उक्त घटना लुकाउनेलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनेतर्फ लक्षित गर्दै मुख्य कमान्डर राजीनामा गर र झुटो बोल्नेहरूलाई मृत्यु देऊ भन्दै नाराबाजी गरेका थिए। सडक अवरुद्ध परेका प्रदर्शनकारीलाई प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। सुलेमानी मारिएको विषयमा उत्रिएको प्रदर्शनकारीको तुलनामा निकै थोरै भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनको बारेमा अङ्ग्रेजी र फारसी दुवै भाषामा प्रेरणादायी प्रदर्शनको समर्थन गर्दै ट्विट गरेका छन्। इरानको बहादुर तथा पीडित नागरिकहरू, म मेरो कार्यकालको सुरुबाट नै तपाईहरूको पक्षमा उभिएको छु र मेरो सरकार तपाईहरूको साथ रहनेछ। हामी तपाईहरूको यो प्रदर्शनलाई नजिकबाट निहालिरहेका छौँ। तपाईँको साहस प्रेरणादायी छ, ट्रम्पले ट्विटमा लेखेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानको विरोध गर्दै एक भिडियो ट्विट गरेका छन्। उनले लेखेका छन्, इरानी नागरिकको आवाज स्पष्ट छ। उनीहरू इरानी सरकारको झुट, भ्रष्टाचार, अयोग्यता र खेमीको नेतृत्व गर्ने सेनाको आतंकवाद दिगदार भइसकेका छन्। हामी इरानी जनताको साथमा छौँ जो यो भन्दा राम्रो भविष्यको लायक छ, उनले भनेका छन्।